हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, आज पनि मैले नयाँ भिडियोको सुरुवात चाहिँ गर्दैछु है। सो हेर्दै जानु होला आजको भिडियो पनि के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। अनि अहिले चाहिँ बिहानको समय हो, हामी चाहिँ चिया सिया खाएर बसेको। अनि अब बाबुलाई चाहिँ बिस्तारै स्कुल पुऱ्याउने टाइम पनि हुन्छ। अनि त्यही हो, बाबुलाई स्कुल पुऱ्याएपछि चाहिँ मेरो चाहिँ अनि यताउति तान तान तुनतुन काम हुन्छ है, हजुरहरूलाई थाहा छँदैछ। सो हेर्दै गर्नु होला ल। बाबु आज नयाँ ब्याग बोकेर स्कुल जाने हो सानो। बाबुको चाहिँ ब्याग रेडी भयो। हुन्छ, त्यहाँ ऐना हेर्दैछ। अँ नक्कले। म चाहिँ बाबु लिन जानु लाग्यो साथीहरू। यस्तो घाम लागेछ है, त्यही भएर छाता चाहिँ ओढ्नै पर्छ। गर्मी गर्मी बढेछ आजकल। 1 बजे है म चाहिँ बाबुलाई लिन जानु लाग्यो। 2-3 दिन चाहिँ 1 बजे हुन्छ त्यसको, त्यसपछि चाहिँ अलिक बारपछि चाहिँ 3 बजेसम्म हुन्छ।
मामु हो? होइन होला। कोही बिरामीको मामु त हुनुहुन्न।
हेलो
मेरो मामु हो के? तिम्रो मामु त आउनु भएको छैन के? बाई गर मेरो मामुलाई, बाई गर मेरो मामुलाई।
बाबा गरिदिनु।
नो हुँदैन के?
गर्मी बढेछ, बिहान सुरुवाल लगाइदिएको थियो अहिले। ओ बाबु यता हेर यता। के स्टाइलको छाता ओढाइ हो यो? अगाडिको मान्छे त नदेख्ने अनुहार ढाकेर। आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, घाममा नबस। छाता बन्द गर्ने, छाता छिर्दैन, भाँचिन्छ, भाँचिन्छ नि।
बाटोपछि बाबु लुलु हुन्छ,
ल ढोका चुक लाउनु।
बाबु हुन्छ।
आज चाहिँ मम्मी आउँदै हुनुहुन्छ। यो चाहिँ आमा ट्याक्सीमा आउँदै हुनुहुन्छ हो बाबु?
आमा ट्याक्सीमा आउँदै हुनुहुन्छ नि। आमा ट्याक्सी, ट्याक्सी, ट्याक्सी।
अँ ट्याक्सीमा आउँदै हुनुहुन्छ त आमा। हामी चाहिँ मम्मीको वेटमा। बाबु यता हेर न, को आउँदै हुनुहुन्छ नि बाबुको?
मम्मी आमा आउँदै हुनुहुन्छ नि।
हो, केमा आउँदै हुनुहुन्छ?
ट्याक्सीमा।
ट्याक्सीमा? अँ मिठी ल्याइदिनु भएको, भिस मिठी। उताबाट आउनुहुन्छ कि आमा? उताबाट आउनुहुन्छ।
मम्मी आउँदै हुन्छ।
मैले यहाँबाट बोलाउनु त बोलाएको, सुन्नु भएन। हुन्छ यहीँ हो। पहिला आमालाई खै जुवा गरेको हेरौँ त।
मैले ल्याइदिएछु, दिउँ न जिवा गर्ने जिवा
खै जुवा त्यसरी होइन, कसरी गर्ने हो टाउको?
भाग्यमानी हुनु ल। एकछिन आउनु न।
फुर्किन लायो,
के ठुलो भएको छ बाबु त। ओहो
फुर्किन लायो, फुर्के त।
मिठे खाने। ओहो
20 मिठी रे, 20 चक्लेट छ।
भिस चक्लेट छ, भिस चक्लेट चाहिँ अरू त्यहाँनिर छ।
धेरै धेरै चक्लेट छ,
अँ भिस मिठी छ नि, मैले ल्याइदिएछ नि बाबुलाई भिस मिठी। ओहो भिस मिठी खाने हो।
भिसमिठी खाने हो।
ए यहाँ
फुटी ल्याइदिनु भएको।
भिस मिठी छ त।
अर्को पनि भिसमिठी।
ल
ब त्यति।
अर्को त फुटी खाने भिसमिठी।
खै thank you भन्यो खै आमालाई।
Thank you.
ल घरबाट कोसेली आयो साथीहरू, कोसेली म देखाउँछु है एउटा एउटा के के रहेछ भनेर। है साथीहरू, मम्मी चाहिँ आइपुग्नु भयो अनि मम्मीले कोसेली ल्याउनु भएको छ है। के के कोसेली छ अब भुइँमै बसेर हेरौँ ल। यस्तो गरौँ न। यो चाहिँ हो टमाटर, यो चाहिँ हो टमाटर। यो चाहिँ सबै घरमै फलेको है।
यति लामो बाटो, 7-8 घन्टा, 9 घन्टाको बाटो, अलिअलि त किचिहाल्छ है। घरको है, लोकल अर्ग्यानिक टमाटर। यो चाहिँ हो च्याउ, जङ्गलको च्याउ है यो चाहिँ। यो चाहिँ घरमा उमारेको होइन है, जङ्गलमा गएर खोजेर टिपेर लिएर आएको च्याउ है यो। कति मिठो हुन्छ। घरमा उमारेको भन्दा यस्तो आफै प्रकृतिमा आफै उम्रेको च्याउ एकदम मिठो हुन्छ नि। यसलाई चाहिँ मैले यत्तिकै राख्छु है। यो चाहिँ फर्सीको मुन्टा साग, यो नि घरकै हो, मम्मीले केलाएर, वहीँबाट केलाएर ल्याउनु भयो रहेछ। यहाँ केलाइबस्न अल्छी हुन्छ, अल्छी लाग्छ नि त, त्यही भएर। अर्को पनि च्याउ। यो त सबै बट्टा बट्टा छ है, के रहेछ है? मुलाको अचार। के के हो यो? मुलाकै होला है, मुलाकै जस्तो देख्छु। यहाँ तेल चुइन्छ भनेर टेपले टाँसिदिनु भएको छ। मुलाको अचार।
कतिवटा प्लास्टिक हो।
यो चाहिँ खुर्सानीको अचार, डल्ले खुर्सानीको। यो चाहिँ कागतीको अचार। अनि यो सबै आफ्नै बारीको है। यो चाहिँ दाल, मैले यहीँ बाहिरबाट देखेँ, दाल, बेसार, मसलाहरू रहेछ है, मैले खोलिनँ ल, गन्धले पनि थाहा पाउँछ नि त। यो चाहिँ बिस्किटहरू रहेछ बाबुलाई है। साथीहरू, खाली खाली प्लास्टिक। यस्तो मरमसला, अचार, टमाटर, साग सब्जी आएको देख्दा त सुत्केरी भएको बेलामा त्यो आउँछ नि सबै मरमसलाहरू, त्यस्तै फिल भइरहेको। साथीहरू हेर्नुहोस् है, यो चाहिँ मसलाहरू हो कि, त्यही भएर मैले खोलिनँ यो। साग चाहिँ धोएर राख्नु पऱ्यो कि, भरे पकाउन पर्छ। यो साग खाने होला। फर्सीको साग मिठो त लाग्छ है मलाई, केलाउनु अल्छी लाग्छ कि, तर यो चाहिँ केलाएको हो। मम्मी, यो दुईटा च्याउ एउटै हो?
है। एउटै।
किन दुईटा प्लास्टिकमा छ त?
त्यो एउटा चाहिँ सानो थोरै चाहिँ अलिकति छिप्पेको हो कि जस्तो गरेर अनि त्यसलाई चाहिँ भिन्दै राखेको।
किन मिक्स गरिदिए हुन्न?
हुन्छ।
आज नि पानी पर्यो। मैले चाहिँ यहाँ सामान मगाएको थिएँ, कस्तो ठुलो पानी परेको, मतलब पानी पर्न लाग्यो। मैले चाहिँ बाबुको लागि सामान मगाएको थिएँ, सामान्य के भन्ने कपडा हो, घर बस्दा लाउने टाइपको नाइट ड्रेस टाइपको कपडा के मगाइदिएको थिएँ। बाहिर चाहिँ जोड जोडले पानी पर्न लागेको छ। म चाहिँ अब यसलाई म यहीँ खोलेर हेर्छु, किनभने उता चाहिँ नाति बच्ची चाहिँ सुतिरहनु भएको छ है। फेरि मैले यहाँ झोलाहरू खाचाखुचुक गर्दाखेरि चाहिँ डिस्टर्बेन्स आउँछ नि त, त्यही भएर म यहीँ बसेर खोल्छु ल। कस्तो छ। झन् अब यो स्कुल हालिदिएपछि त है, स्कुल हालिदिएपछि त कपडा ज्यादा चाहिने क्या, कपडा पनि धेरै चाहिने। प्लस अनि मेरो बाबुको चाहिँ घर बस्दा लाउने कपडाहरू सबै अब एकचोटि लाउँदै फालिदिने टाइपको भइसक्यो क्या। बिचरा लाउन नि कति लगायो लगायो नि त है। कपडा घोटेको घोटे, एउटै कपडा घोटेको घोटे। त्यही भएर चाहिँ मैले यहाँनिर घर बस्दा लाउने कपडा चाहिँ मगाएको। यसरी गर्मीमा शीतल पनि हुन्छ है, अनि फेरि फेरि लगाइदिन पनि भयो। यो छोरा बच्चाको चाहिँ जे पनि स्पाइडरम्यान प्रिन्ट नै हुन्छ। फेरि हामीलाई मन पनि स्पाइडरम्यानवालै मनपर्छ, ठिक्कै हुन्छ त्यसलाई। फ्लेक्सिबल नै रहेछ, ठिकै हुन्छ। सुरुवाल यो एक सेट सेम यस्तैमा अलिकति प्रिन्ट फरक। प्रिन्ट फरक हो, कपडा त सेम हो। यो यस्तोमा हो, ठिकै हुन्छ। यो दुई सेट। अनि यो त ठुलो हुन्छ है क्या, यो त ठुलो हुन्छ है क्या, त्यो ठिकै छ। अझ यो ब्ल्याक भनेर मगाएको त यहाँ हल्का पिङ्क पिङ्क टाइपको रहेछ, ठिकै छ, घर बस्दा लाउने हो है। यो चाहिँ अब घर बस्दा लाउँदा पनि भयो, यसो स्कुल पठाउँदाखेरि लगाइदिँदा पनि भयो। यस्तो टाइपको। राम्रै रहेछ। अच्छा है, अच्छा, मन पर्यो। ठुलो पानी पर्यो, अब त यस्तै हुन्छ कि दिन, छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, दिउँसै रात पर्न लागिसक्यो। बल्ल 3 कति बजेछ, बत्ती बालेर बस्नु परेको। यति हो है। ल ठुलो पानी पर्यो आज नि।
ह्याम्म गर्छ बाबु, मिठो हुन्छ।
त्यो पनि मिठो धेरै।
यो त पाएको छ त।
ल,
पाकेछ, मिठो हुन्छ।
यो त रातो भएपछि खाने हो।
ए।
रातो भइसक्यो त।
हरियो बोकेछ अनि रातो भएर खाने अरे क्या, रातो भएपछि।
मम्मी, आमा, यता बान्नुहुन्छ। मलाई देखेन।
खाऊ, मिठो हुन्छ।
मिठो हुन्न, मिठो हुन्न, मिठो। ला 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 ला। ला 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 ला। One, two, three, go. One, two. One, two, three, go. One, two. One, two, three, four. One, two. One, two, three, four. One, two. Oh, one, two. मिठी खायो। ला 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 ला।
साथीहरू, अब चाहिँ म आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न जाँदैछु। रात परिसक्यो है। अब चाहिँ हाम्रो भात खाने बेला भयो। अनि आज चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ है। मम्मीले ल्याउनु भएको साग च्याउ चाहिँ मम्मी आफैले पकाउँदै हुनुहुन्छ। अनि धेरै पछि मैले नयाँ स्वाद खान्छु है भन्नाले अब आफैले पकाऊ, आफैले खाऊ, त्यो आफ्नै हातले पकाएको खाँदा खाँदा कहिलेकाहीँ वाक्क हुन्छ नि त। त्यही भएर आज चाहिँ मम्मीले बनाउनु भएको मिठो मिठो खानाहरू चाहिँ खाइन्छ। अनि मेरो बाबु चाहिँ यहाँ खेलिरहेको छ है। अनि यसलाई चाहिँ अघि लिएर आइदिएको कपडा लगाइदिएको, एकदमै ठिक्क भएको छ अहिलेको लागि। एकदम कपडा पनि शीतल होइन, अनि साइज पनि ठिकै भएको। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न जाँदैछु। बाहिर चाहिँ पानी परि नै रहेको छ है, गाडाङगुडुङ पनि गरि नै रहेको छ। रात पऱ्यो, अब चाहिँ हामी खाना खाने, सुत्ने, त्यति हो। सो यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्दैछु। बाई बाई, हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। बाई बाई, हजुरहरू सबैजनाको दिन शुभ बितोस्।